नमस्कार सम्पूर्णमा, म लक्ष्मण राई। म चाहिँ दैनिक भ्लग बनाउने क्रममै छु। डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। दयाला 033 को यो डेली भ्लग हो। म चाहिँ सोलुभित्रको आज चाहिँ के के समस्या अहिले सोलुमा छ भन्ने विषयमा थोरै भन्छु होइन। यहाँ काम गर्दै पनि म अर्ग्यानिकभित्रबाट बिलोङ्स गर्छु, सोलुखुम्बु अर्ग्यानिकबाट। तपाईँहरूले मेरो भिडियो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, मेरो बेल आइकनलाई प्रेस पनि गरिदिनु होला भन्न चाहेँ। यहाँ चाहिँ चिसो छ है, सोलुमा चिसो छ, त्यसैले नै घाम लाग्दैन छिटो, त्यस्तै हो। अनि अरू अरू भनेको यहाँ पानीदेखि चिसो हुने बित्तिकै अब पानी सबै कुरा चिसो नै हुन्छ। त्यस कारणले सबै कुराहरू बाहिर अरूको जस्तो हुँदैन, अन्तको जस्तो हुँदैन। यहाँ चिसोले गर्दाखेरि मान्छेहरू अलिक ढिलो उठ्ने हुन्छ। भोलि बेलुका कति टाइमसम्म रहन्छ भन्ने कुरा हो। तर यो चाहिँ मैले गाउँतिरबाट लिएको अर्ग्यानिकै यो भटमास हो। यसलाई म 1 केजीको प्याक गर्छु। त्यसै गरेर अनि बाहिरबाट हेर्दाखेरि है
लक्ष्मण अङ्कल, तपाईँको कसले लगेछ यो?
नेचुरल हिमालहरू छ, पानीहरू चाहिँ चिसो एकदम नेचुरल हुन्छ। यताको हावापानीहरू एकचोटि मात्रै आउनेहरूलाई, यतै हुनेहरूलाई त्यति भ्यालुएबल नभए पनि सधैँ देखिरहेर त्यति मतलब नभए पनि, तर मतलब नहुने भन्ने त हुँदैन, राम्रो लागि नै हाल्छ। यसै पनि हिमालहरू तल तल हुन्छ होइन, पहाडहरू यस्तै मौसमहरू चेन्ज भइरहेको हुन्छ। कहिले गर्मी तातो, गर्मी जाडो, पानी वर्षा हरेक कुरा हुन्छ। अनि यहाँको पानीहरू नेचुरल हुन्छ, पाइप खोलाबाट मुहानबाट नै लिएर खाने हो पानीहरू पनि। यहाँ फिल्टरको आवश्यकता पर्दैन, पानीहरू फिल्टर गर्नु पर्दैन, त्यतिकै जहाँको पानी खाँदा पनि हुन्छ, सङ्लो पानी भयो भने भयो, बस त्यो खालको छ। अनि सोलुमा अरू भनेको चिसो हिउँ हिमालहरू प्रकृतिसँग रमाउने त भइ नै हाल्यो। त्यसपछि पनि सोलुभित्र चाहिँ विभिन्न खाद्यान्नहरू, जात जातिहरू, खानते पिन्तेहरू पनि पाइन्छ भनौँ न। यहाँको जातअनुसार फरक फरक होला, त्यति धेरै फरक हुँदैन, किनभनेदेखि समुदायहरू हरेक चाहिँ नजिकै हुन्छन्, नजिक नजिकै हुन्छ। पहाडले गर्दा मात्रै हो, दूरीको हिसाबले यहाँको नजिक हुन्छ, उकालो ओह्रालो त भइ नै हाल्छ। धेरै त्यो गाह्रो भन्ने कुराहरू हुन्छ हिँड्न नसकिनेलाई, अल्टिट्युड पनि भएको हिसाबले उकालो ओह्राली गर्नेलाई त गाह्रो चाहिँ हुन्छ। तर दूरीको हिसाबले हेर्ने हो भने एउटा डाँडो कतै पाल पार्ने बित्तिकै अर्को ठाउँमा पुगिहालिन्छ जस्तो देखिन्छ। त्यो हिसाबले हेर्नु भने दूरीको हिसाबले धेरै नजिक हुन्छ। बाहिरको जस्तो अरू देशको जस्तो विकास हुने प्राकृतिक त विकसित छँदैछ। प्रकृतिले त यहाँ त सगरमाथादेखि लिएर होइन धेरै हिमालहरू, अग्ला अग्ला धेरै हिमालहरू यही ठाउँमा छ। यहाँबाट देखेको एउटा डाँडामा गइयो भने हिमालै हिमालको रेन्जहरू त छँदैछ। त्यसलाई नजिकबाट निहाल्न, त्यसकै काखमा पुग्नलाई चाहिँ अब सडकहरूलाई स्तर उन्नति गर्ने, अनि यहाँभित्रको यस्तै प्रडक्टहरूलाई मार्केटिङ गर्ने, हरेक विषयमा चाहिँ राजनीतिकदेखि आर्थिक, भौतिक, नैतिक भएर नैतिकवान साथीहरूले अथवा यो क्षेत्रमा ज्ञान भएको विज्ञहरूले चाहिँ नीति निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ यहाँको अनुसार गरिदिने, अनि प्रकृतिलाई चाहिँ एउटा आय स्रोतको रूपमा निकालिदिने र यहाँको उत्पादनलाई यतैभित्र बजारीकरण गरिदिने हो भनेदेखि अन्त डिपेन्ड हुनुपर्ने अवस्था चाहिँ छैन भन्ने मलाई लाग्छ। अहिले त सोलुखुम्बुमा धेरैभन्दा धेरै हाइड्रोहरू पनि छन्, हाइड्रोको एउटा हब जस्तै बनिसकेको छ। त्यसले पनि कति चाहिँ भित्रिने टुरिस्टहरू पनि त्यतिकै हजारौँको मात्रामा आउँछ। दुई सिजन वर्षमा अरबौँ खरबौँको रूपमा चाहिँ नि राजस्व सङ्कलनहरू हुन्छ। त्यसलाई चाहिँ सही सदुपयोग नेपाल सरकारले प्राथमिकता दिने हो भने, सोलुलाई प्राथमिकता दिने हो भने सोलुखुम्बुको मान्छे बाहिर अन्यत्र जानुपर्ने अनि यस्तै खाद्यान्नहरू नहुने जस्तो मान्छेहरूको कन्सेप्ट के छ भने सोलुमा चाहिँ सगरमाथा भएको र कालो पत्थर भन्ने जुनहरू छन्, ढुङ्गै ढुङ्गा होला, पुरै हिमालै हिमाल मात्रै होला, केही फल्दैन त्यहाँको मान्छे।
के खाएर बाँच्छ जस्तो लाग्छ होला, त्यस्तो हुँदैन। यहाँभित्र हरेक कुरा उपलब्ध पनि हुन्छ, फल्छ पनि। अनि त्यसै गरेर अग्लो ठाउँ पनि छ, होचो ठाउँ पनि छ। त्यसरी नै केहीको यो भित्र यो खोला नालामा माछादेखि लिएर होइन, प्राकृतिक घोराल झरालदेखि लिएर थारदेखि लिएर यता बाघदेखि लिएर कहाँसम्म, त्यसपछि उता कहाँ जान्छ बिना हुन्छ नि के भन्छ कस्तुरीसम्म पनि, डाँफेदेखि लिएर कस्तुरीसम्म सबै कुराहरू पाइन्छ, कुखुरादेखि। त्यस्तो ठाउँ हो सोलुखुम्बु भनेको।